काठमाडौँको सहर बदल्ने सपना बोकेर एउटा र्यापर जब चुनावी मैदानमा उत्रियो, धेरैले यो कदमलाई केवल उत्साह, हल्ला वा युवाको भावनात्मक लहर मात्रै ठाने। तर समयले देखायो, त्यो केवल चुनाव थिएन, त्यो एउटा नयाँ राजनीतिक अध्यायको सुरुवात थियो। बालेन्द्र शाह, जसलाई हामी बालेनको नामले चिन्छौँ, काठमाडौँ महानगरपालिकाको मेयर बने। त्यसपछि उनले गरेका निर्णय, उनका काम गर्ने शैली, उनको निडरता सबैले उनलाई फरक बनायो र यही फरकपनले उनलाई स्थानीय सरकारको सीमाभन्दा बाहिर राष्ट्रिय राजनीतिसम्म पुर्यायो। अन्तत त्यही बालेन देशको प्रधानमन्त्री बनेको कल्पना पनि वास्तविकतामा बदलियो। तर प्रश्न उठ्छ, के यो यात्रा केवल बालेन एक्लैले सम्भव बनाएका हुन्? के एउटा र्यापर जसले सिस्टम विरुद्ध गीत गाएर पहिचान बनाएको थियो, उसले एक्लै राजनीतिका दशकौं पुराना संरचनालाई चिर्दै यति माथिसम्म पुग्न सक्थ्यो? कि पर्दा पछाडि कुनै यस्तो शक्ति थियो जसले योजना बनायो, बाटो देखायो र हरेक मोडमा साथ दियो? यदि गहिरेर हेर्ने हो भने बालेनको यो सफलता पछाडि एउटा नाम बारम्बार आउँछ र त्यो नाम हो कुमार व्यञ्जनकार, अर्थात् कुमार बेन। एक यस्तो व्यक्ति जो सधैँ छायामा बस्छ तर निर्णयको केन्द्रमा हुन्छ, जसले कहिले अगाडि आएर श्रेय लिन खोज्दैन तर जसको प्रभाव बिना धेरै निर्णयहरू अधुरा देखिन्छन्। तर आखिर को हुन् त कुमार बेन? किन उनी सधैँ लो प्रोफाइलमा बस्न रुचाउँछन्? किन मिडियाबाट टाढा रहन्छन्? किन उनले कहिल्यै सत्ता, पद वा अवसरको लागि खुला रूपमा दाबी गरेनन्? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के वास्तवमै बालेनको सफलताको मास्टरमाइन्ड उनी नै हुन्? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दैछौँ। एउटा यस्तो कथा जसले केवल दुई व्यक्तिको सम्बन्ध मात्र होइन, नेपाली राजनीतिमा देखिएको नयाँ मोडलाई पनि उजागर गर्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। यो कथा सुरु हुन्छ ललितपुरको एउटा साधारण घरबाट। त्यो घर कुनै ठुलो राजनीतिक दलको कार्यालय थिएन, न त त्यहाँ कुनै ठुला नेताहरूको जमघट नै हुन्थ्यो। तर त्यो घरभित्र एउटा यस्तो संस्कार हुर्किरहेको थियो जसले दशकौंसम्म स्थानीय राजनीतिमा प्रभाव जमायो। त्यो घर थियो नरसिंह व्यञ्जनकारको, एक यस्तो नाम जसले पार्टीको झन्डा बिना स्वतन्त्र उम्मेद्वारको रूपमा पटक पटक जित हासिल गर्दै आफ्नो अलग पहिचान बनाएका थिए। नरसिंह व्यञ्जनकार केवल नेता थिएनन्, उनी एउटा सोच थिए। उनले देखाएका थिए कि राजनीतिमा जित्न पार्टीभन्दा पनि जनताको विश्वास चाहिन्छ। यही सोच, यही संस्कार, यही अभ्यासको बीचमा हुर्किए कुमार व्यञ्जनकार। उनले राजनीति किताबबाट सिकेनन्। उनले राजनीति जनताको भिड, चुनावी मैदान, घर दैलो र समस्याको समाधानबाट सिके। बाल्यकालदेखि नै उनले आफ्नो बुबालाई नजिकबाट देखे। मानिसहरूसँग कसरी कुरा गर्ने, समस्या कसरी बुझ्ने र समाधान कसरी दिने। यही अनुभवले उनलाई अरूभन्दा फरक बनायो। उनी चर्का भाषण गर्ने नेता बनेनन्, बरु शान्त रूपमा सोच्ने, विश्लेषण गर्ने र रणनीति बनाउने व्यक्ति बने। समय बित्दै गयो, तर कुमार बेन कहिले सार्वजनिक रूपमा अगाडि आएनन्। उनी पर्दा पछाडि बसेर काम गर्न रुचाउँथे। तर उनको सोच, उनको दृष्टिकोण र उनको रणनीति भने बिस्तारै बिस्तारै प्रभावशाली बन्दै गयो। यही क्रममा एउटा दिन एउटा नयाँ पात्र उनको जीवनमा प्रवेश गर्छ। उनी थिए बालेन्द्र शाह। बालेन जो सङ्गीतमा सक्रिय थिए, जसले आफ्ना गीत मार्फत सामाजिक विकृति र राजनीतिक असन्तुष्टिहरूलाई आवाज दिएका थिए। उनी भित्रभित्र केही ठुला गर्न चाहन्थे, तर त्यो ठुलो के हो, कसरी सम्भव हुन्छ, त्यसको स्पष्ट बाटो अझै तय भएको थिएन। कहीँ न कहीँ यही बाटो खोज्ने क्रममा बालेन र कुमार बेनको भेट भयो। त्यो भेट केवल दुई व्यक्तिको भेट थिएन, त्यो दुई फरक सोचको मिलन पनि थियो। एकजना ऊर्जा र विद्रोहको प्रतीक, अर्को रणनीति र अनुभवको। कुमार बेनले बालेनभित्रको सम्भावना देखे। उनले देखे, यो मान्छे फरक छ, यसले भिडलाई आकर्षित गर्न सक्छ, यसले नयाँ सन्देश दिन सक्छ। तर त्यो सम्भावनालाई वास्तविकतामा बदल्न योजना चाहिन्थ्यो, रणनीति चाहिन्थ्यो। त्यसपछि सुरु भयो एउटा तयारी जुन बाहिरबाट कहिल्यै देखिएन। बालेनले 81 चुनाव जितेका होइनन्, त्यसको पछाडि लामो समयको अध्ययन, रिसर्च र योजना थियो। भनिन्छ, चुनाव अघि नै हजारौं मतदातासँग कुराकानी गरिएको थियो।
जनताको समस्या के हो, उनीहरू के चाहन्छन्, किन राजनीति र पुराना दलप्रति उनीहरू असन्तुष्ट छन्, यी सबै कुराको गहिरो अध्ययन गरिएको थियो। यही अध्ययनको आधारमा तयार भयो बालेनको अभियान। सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने, युवाहरूलाई कसरी जोड्ने, सन्देशहरू कसरी फैलाउने, यी सबै कुरामा कुमार बेनको ठूलो भूमिका थियो। नेपालमा ट्रोल कल्चर र डिजिटल अभियानलाई प्रभावकारी रूपमा प्रयोग गर्ने व्यक्ति भनेर पनि उनलाई चिनिन्छ। उनले बुझेका थिए, आजको राजनीति केवल भाषण र सभा होइन, डिजिटल स्पेसमा पनि जित्नुपर्छ र उनले त्यही गरे। जब 2079को स्थानीय चुनाव आयो, धेरैले बालेनलाई हल्का रूपमा लिए, तर परिणामले सबैलाई चकित बनायो। बालेन मेयर बने। त्यो जित केवल एउटा व्यक्तिको जित मात्र थिएन, त्यो एउटा सोचको पनि जित थियो। तर कथा यहाँ रोकिएन। मेयर बनेपछि पनि बालेनले गरेका निर्णयहरू, अवैध संरचना हटाउने, फुटपाथ व्यवस्थित गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, यी सबैमा उनको टिमको ठूलो भूमिका थियो र त्यो टिमको केन्द्रमा थिए कुमार बेन। उनी सार्वजनिक रूपमा कहिले अगाडि आएनन्, तर हरेक निर्णय अघि हुने छलफलमा उनी थिए। कहिले निर्णय गर्ने, कसरी गर्ने, विरोध आए कसरी सम्हाल्ने, यी सबैमा उनको रणनीति काम गर्थ्यो। समयसँगै बालेनको प्रभाव बढ्दै गयो। स्थानीय तहबाट सुरु भएको यो यात्रा राष्ट्रिय राजनीतितर्फ मोडिन थाल्यो। देशभरि युवाहरूमा एउटा नयाँ आशा देखिन थाल्यो। यही समयमा फेरि एकपटक पर्दा पछाडि गतिविधिहरू बढ्न थाले। नयाँ राजनीतिक समीकरण, सम्भावित सहकार्य, भविष्यको योजना, यी सबै कुरामा कुमार बेन सक्रिय थिए। र अन्तत एउटा निर्णय आयो, बालेन राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने। यो निर्णय अचानक आएको भने थिएन। यसको पछाडि लामो छलफल, योजना र रणनीति थियो। भनिन्छ महत्त्वपूर्ण राजनीतिक भेटहरू पनि कुपन्डोल स्थित कुमार बेनकै घरमा भएका थिए। समयले फेरि अर्को मोड लियो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको सरकारले फागुनमा निर्वाचनको मिति तोक्यो। चुनाव भयो र परिणाम बालेन देशको प्रधानमन्त्री बने। यो सफलता देख्दा धेरैले चमत्कार जस्तो लाग्न सक्छ, तर वास्तविकता के हो भने यसको पछाडि निरन्तर मेहनत, योजना र एउटा स्पष्ट दृष्टिकोण थियो। आज पनि कुमार बेन उस्तै छन्। न त उनी मिडियामा देखिन्छन्, न त ठुलो बयान दिन्छन्। सामाजिक सञ्जालमा पनि उनी फरक तरिकाले प्रस्तुत हुन्छन्। फुलका तस्बिरहरू हाल्छन् र त्यही तस्बिर मार्फत शान्त सन्देशहरू प्रवाह गर्छन्। सायद यही उनको शैली हो, चर्को होइन तर गहिरो प्रभाव। उनलाई चिन्नेहरू भन्छन्, उनी कम बोल्छन् तर जे बोल्छन् त्यो काम पुरा गरेरै छाड्छन्। उनी पदको पछि लाग्दैनन्, परिणामको पछि लाग्छन्। त्यसैले आज जब बालेनको सफलताको कुरा हुन्छ, धेरैले भन्छन् निर्णय बालेनको हुन्छ, तर सोच कुमार बेनको। यो कथा केवल दुई व्यक्तिको होइन, यो कथा हो विश्वासको, साथको र पर्दा पछाडि बसेर पनि इतिहास लेख्न सकिने सम्भावनाको। अब प्रश्न फेरि आउँछ, यदि कुमार बेन नभएको भए बालेन आजको ठाउँसम्म आइपुग्थे? के बिना यस्तो रणनीतिक साथ एउटा विद्रोही आवाजले सत्तासम्मको यात्रा तय गर्न सक्थ्यो? र अझ महत्त्वपूर्ण प्रश्न, के नेपालको राजनीतिमा यस्ता अरू कुमार बेनहरू पनि छन् जो अझै पर्दा पछाडि छन्? तपाईहरूलाई के लाग्छ, बालेनको सफलताको असली नायक को हो? केवल बालेन कि पर्दा पछाडिका कुमार बेन पनि बराबरीका हकदार हुन्? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।